नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ एचके टिभी नेपाल र टुडेज नेपाल। म हुँ टिका। आज हामी अडिसन राउन्ड चल्दैछ प्रेमगीत ३ को र यसै सिलसिलामा हामी प्रेमगीत ३ का लागि अडिसन दिन आउनुभएको छ रिया हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउन स्वागत गरौँ उहाँलाई। यहाँलाई स्वागत छ।
Thank you so much.
प्रेमगीत ३ को लागि अडिसन दिन आउनु भएको छ, कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
कतिको एक्साइटेड हुनुहुन्छ अडिसनलाई लिएर?
एकदमै धेरै।
यो फिल्ममा काम गर्छु भनेर चाहिँ कहाँबाट मनस्थिति आयो?
कहाँबाट यो फिल्ममा भन्दा पनि इन्ट्रेस्ट थियो यो फिल्डमा, त्यसपछि अडिसनको त्यो पनि देखेँ अनि एकचोटि ट्राई गरौँ भनेर ट्राई गरेँ।
योभन्दा अगाडि कुनै फिल्ममा, म्युजिक भिडियोमा आउनु भएको छ कि छैन?
छैन, छैन।
अभिनय सिक्नु भएको छ?
छैन, सिक्ने सोचिरहेको थिएँ, ठ्याक्क अफर आयो अनि त्यो अफर देखेर गएँ।
कसरी थाहा पाउनुभयो चलचित्र प्रेमगीत ३ बनिँदैछ भन्ने कुरा चाहिँ?
फेसबुक।
फेसबुकबाट, कसै साथीको थ्रुबाट कि?
होइन, सन्तोष सेनलाई नि फलो गरेछु अनि त्यसपछि प्रदीप खड्का, त्यही भएर थाहा पाएँ।
यो प्रेमगीत ३ मा त अब गीतको रोलमा तपाईँहरूलाई अडिसन दिइराख्नु भएको छ होइन, लगभग 2600 भन्दा ज्यादालाई पछि पार्दै टप 25मा आउनुभएको छ। टप 25मा आइसक्दाखेरि चाहिँ कतिको एक्साइटमेन्ट बढिरहेको छ, कतिको आशा बढ्दैछ?
एकदमै धेरै, एकदमै धेरै।
तपाईँलाई चाहिँ म यो चलचित्रमा गीतकै भूमिकामा मै नै देखा पर्छु भनेर चाहिँ कसरी आउनुभयो?
मै नै देखा पर्छु।
अथवा तपाईँ यसमा चाहिँ मै हुनुपर्छ भन्ने तपाईँलाई चाहिँ आफूभित्र के छ जस्तो लाग्छ?
त्यसो मै नै हुन्छु भन्ने त छैन होइन, तर म इन्ट्रेस्ट थियो, जब पनि प्रेमगीत 1 प्रेमगीत 2 हेर्थेँ म पनि त्यो ठाउँमा भए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, अनि त्यही भएर ट्राई गरेँ अनि यहाँसम्म आइपुगेँ।
कहिलेकाहीँ ऐना हेरेर होइन कतिको आफू चाहिँ अभिनय गर्नुहुन्छ, कतिको एक्टिङ गर्नुहुन्छ?
छैन, छैन, यो प्र्याक्टिस गर्नको लागि आजको लागि चाहिँ अलिअलि गरेको थिएँ।
अब यो प्रेमगीत ३ को अडिसनको लागि भनेर कति दिन चाहिँ प्र्याक्टिस गर्नुभयो, कस्तो कस्तो खालको प्र्याक्टिस गर्नुभयो?
कति दिन भनेको 3 डेज भयो। मैले अहिलेसम्म लाइफमा डान्सै गरेको छैन, स्कुल लेभलमा पनि छैन, अनि डान्स गर्नुपर्छ भनेर थाहा पाएपछि हतार हतार क्लास गएँ अनि 3 डेजमा प्रिपेयर गरेको सबै।
भित्र 30 मिनट रहनुभयो होइन, 30 मिनटभित्र के के गर्नु पर्यो?
फर्स्टमा डान्स इन्ट्रोडक्सन थियो, त्यसपछि डान्स गरेँ, त्यसपछि दुईवटा सिन अनि त्यसपछि इन्टरभ्यू।
डान्स कुन गीतमा गर्नुभयो?
सिरैमा सिरबन्दी।
कस्तो खालको रेस्पोन्स दिनुभयो त भित्र जजहरूले चाहिँ?
इम्प्रेस गरेँ जस्तो लाग्छ आफूलाई चाहिँ, जहिले पनि आफ्नो काम चाहिँ बेस्ट भयो जस्तो लाग्छ, तर let's see.
अभिनयमा के गर्नुभयो, कस्तो खालको एक्टिङ गरेर देखाउनु भयो?
फर्स्टमा चाहिँ प्रेमलाई माया गर्दा गर्दै पनि छोड्नुपर्नेवाला सिन थियो।
यो सबैलाई एउटै खालको रहेछ होइन?
हजुर, सबैलाई एउटै थियो।
कस्तो कस्तो थियो अरे?
सब प्रेमलाई चाहिँ माया गरेर पनि छोड्नेवाला, अनि त्यसपछि चाहिँ प्रेमले धेरै एफोर्ट देखाउँछ, त्यही भएर फेरि प्रेमलाई पछि एक्सेप्ट गर्नुपर्ने।
हजुर हजुर, कसरी गर्नुभयो त भित्र? अलिकति देखाइदिनु न हामीलाई पनि।
प्रेम, मैले आजसम्म तिमीले जे भन्यौ मैले सब माने, तर आज म तिमीलाई एउटा कुरा भन्छु, मान ल, आजबाट हामी यसरी नभेटौँ प्रेम।
अनि अर्को सिन चाहिँ कस्तो?
अर्को सिन चाहिँ यो प्रेम गीत बिना अधुरो छ, ए यो गीत प्रेम बिना अधुरो छ।
प्रेमगीत 1 अनि 2 हेर्नुभयो कि भएन?
हेरेको छु धेरैचोटि।
त्यो चलचित्रमा चाहिँ सबैभन्दा राम्रो चाहिँ के लागेको थियो?
प्रदीप स्टोरी अनि
प्रदीप। अब तपाईँ सेलेक्ट हुनुभयो भने त प्रदीप खड्कासँग नै तपाईँले त स्क्रिन सेयर गर्नुपर्ने हुन्छ नि होइन?
हजुर, एकदमै धेरै।
कतिको एक्साइटेड हुनुहुन्छ? प्रदीपलाई योभन्दा अगाडि भेट्नु भएको छ कि छैन?
छ।
प्रदीप खड्कालाई अब तपाईँले भेट्नुभयो, तपाईँको सबैभन्दा फर्स्ट रियाक्सन के होला?
फर्स्ट रियाक्सन हग गर्छु, म सेलेक्ट भएँ भन्छु।
अब सेलेक्ट हुनुभयो भने, अब जस्तै यो चलचित्रको लागि गीतको लागि तपाईँ मेन रोलमा सेलेक्ट हुनुभयो भने होइन, तपाईँको रियाक्सन चाहिँ कस्तो रहन्छ?
हुनुभयो भने एकदमै खुसी हुन्छु,
कतिको एक्साइटेड हुनुहुन्छ रिजल्टको लागि?
एकदमै धेरै।
आज तपाईँले मम्मीहरूलाई पनि लिएर आउनु भएको छ हो?
एकदमै धेरै सपोर्ट गरिरहेको छ त्यो बिहानदेखि मम्मी। मलाई म बरु मलाई प्रेम सम्झन म बसिदिन्छु अनि तिमी एक्ट गर भन्छन्थ्यो। अनि त्यही
घरमा चाहिँ कस्तो के के भएर गर्नुभयो घरमा चाहिँ?
घरमा पनि सेम।
त्यही तपाईँले मतलब जुन घरमा रियाज गर्नुभयो होइन, तपाईँले प्र्याक्टिस गर्नुभयो, त्यहाँ बसेको र यहाँ बसेको सेम थियो अडिसनमा?
यहाँ अझै धेरै फिल आयो जस्तो लाग्छ।
हो है।
मम्मीलाई देख्दा त हाँस उठ्थ्यो नि त, ए प्रेमको एक्ट गरेर भन्दा, तर यहाँ अलि धेरै फिल आयो।
अडिसन रुममा छिर्ने बित्तिकै मुटु चाहिँ कतिको धड्क्यो?
त्यस्तो भएन। पहिला बाहिर हुँदा चाहिँ नर्भस भइरहेको थिएँ, बाहिर हुँदा चाहिँ हार्टबिट फास्ट भइरहेको थियो, तर भित्र गएपछि त्यस्तो भएन।
भनेपछि भित्र एकदम कन्फिडेन्ट थियो है।
कन्फिडेन्ट थियो।
रिजल्टको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ नि?
रिजल्टको लागि ठिकै छ, प्रिपेयर छु, जे भए पनि ठिकै छ भनेर।
ओके, रिजल्टको लागि all the best.
Thank you, thank you so much.
Thank you sir.